नमस्कार, कार्यक्रम राष्ट्रिय सवाल अभियानको तर्फबाट आदरणीय दर्शक एवं श्रोतावृन्द, सदा झैँ आज पनि हामी समसामयिक विषयमा अन्तर्संवाद आरम्भ गर्न गइरहेका छौँ।
नमस्ते।
अन्तर्संवाद आरम्भ गर्नुभन्दा अगाडि हाम्रो यस राष्ट्रिय सवाल युट्युब च्यानललाई यहाँहरूले माया गरी, प्रेम गरी र अपनत्व गरी जसरी हिजो सेयर गर्नुभएको थियो, लाइक गर्नुभएको थियो र विशेष गरी हाम्रो क्युआर कोडमा जोडिनु भएको थियो, अझ योभन्दा व्यापक र उच्च स्तरमा यहाँहरू हाम्रो क्युआर कोडमा जोडिनुहुन्छ भन्ने विश्वास र भरोसाका साथसाथ आजको कार्यक्रममा विषयवस्तुमा प्रवेश गरौँ। श्यामदाई, यो आज नेपाली कङ्ग्रेसमा अनेक किसिमका डेभलपमेन्टहरू भएको छ, पोलिटिकल डेभलपमेन्टहरू विशेष महाधिवेशनको सन्दर्भलाई लिएर। त्यसमध्येमा सबैभन्दा ठुलो आज नेपाली कङ्ग्रेसको संस्थापन पक्ष भनिने शेरबहादुर देउवा ग्रुपलाई ठुलो झट्का लागेको छ। के थियो त भनेपछि, चाँचो पाँचो के थियो त भनेपछि, कार्यवाहक सभापति पूर्णबहादुर खड्काले आज शुक्रबार दिउँसो 1 बजे पत्रकार सम्मेलनको आयोजना गरेर आफू सम्बद्ध पत्रकारहरूलाई निम्तो पनि दिइसकेको थियो र त्यसमा उहाँहरूको एउटा भनौँ न मोरल सपोर्टको रूपमा लिडर शेखर कोइरालाज्यूको पनि उपस्थिति हुने भन्ने प्रचार प्रसार गरिएको थियो। पछि डाक्टर शेखर कोइरालाले यदि यसरी संस्थापन पक्षले पत्रकार सम्मेलन गर्यो भने यो नै विभाजनको रेखा कोरिने भएको हुनाले I am unable to presence over the press conference भन्ने चाहिँ मेसेज पठाउनु भयो। त्यो भनेपछि सटडाउन भयो, पत्रकार सम्मेलनको कार्यक्रम सटडाउन भयो। अब अर्कोतिर विशेष महाधिवेशन पक्षधरहरू भ्रिकुटी मण्डपमा कार्यालय स्थापना गरेर मञ्च व्यवस्थापन, आवास व्यवस्थापन, भोजन व्यवस्थापन र भोलिन्टियर्सहरू र विशेष गरी भोलि व्यापक काठमाडौँमा र्याली निकाल्ने चाहिँ उहाँहरूको योजना छ र त्यसको बिचमा यो विशेष महाधिवेशनलाई नै विशेष भेलाको रूपमा परिणत गरेर नेपाली कङ्ग्रेसभित्र एकताको सन्देश प्रवाह गर्नु पर्यो भनेर हिजो डाक्टर शेखर कोइरालाले सभापति शेरबहादुर देउवासँग भेटघाट गरेर प्रस्ताव राख्नु भएको थियो। तर त्यसलाई चाहिँ केही सुनिएको जस्तो चाहिँ लागेन संस्थापन पक्षले। अब सम्भवतः के कारणले होला, के रिडिङ हो यो इस्टाब्लिसमेन्टको, अब त्यो त बाहिर आएको छैन। अब यसरी हेर्दाखेरि तपाईँको चाहिँ नेपाली कङ्ग्रेस चाहिँ अब कमसेकम एउटा ग्रुप चाहिँ बढाएर नै अवस्था देखियो के विशेष महाधिवेशन भयो भने, किनभने विशेष महाधिवेशन प्रतिनिधिहरूको अत्यधिक उपस्थिति र चाहिँ सङ्ख्या, अब महामन्त्री विश्वप्रकाश शर्माजीको दाबी अनुसार भन्ने हो भने त अर्को 500 जना विशेष महाधिवेशन प्रतिनिधिहरूले अब हस्ताक्षर गर्छन्, सिग्नेचर गिराउँछन् भनेर भनेको छ। अब हुँदा हुँदा तपाईँको हिजो देउवा पक्ष भनेका 30 जना केन्द्रीय सदस्यहरूले विज्ञप्ति निकालेर यो विशेष महाधिवेशनले चाहिँ नेपाली कङ्ग्रेसमा चाहिँ विभाजन यदि भयो भने विभाजन ल्याउँछ, यो विभाजन रोक्नको लागि अर्को काम होइन, शेरबहादुरजी, पूर्णबहादुरजी र यी 7 भाइ र 5 भाइ भन्नेका चाहिँ मुख्य जिम्मेवार हुन्छ। त्यस कारण यो विभाजनको रेखा नकोरौँ, एउटा समाधान खोजौँ भनेर उहाँहरूले पनि वक्तव्य विज्ञप्ति निकालेको छ। कङ्ग्रेसको अवस्था यो छ। ल श्यामदाई, सुरु गरौँ।
जहाँसम्म तपाईँले शेखरबाट सुरु गर्नु हो, शेखरले त्यो प्रेस कन्फरेन्स बाइकट गर्नु त्यो सही कुरा गरे। त्यो शेरबहादुरजीहरूले शेखरलाई युज गरेर दुईटा महासचिवहरूमाथि कारवाही चलाउन खोजेको हो, किनभने उहाँहरूको नीति नियत सबैलाई थाहा छ। म त के सुन्दैछु झाजी भनेदेखि भू राजनीतिले खेल्यो भन्छन्, होइन? भू राजनीतिले किन खेल्नु पर्यो? बीपीले नै भनेको थियो कि एक दिन यस्तो आउँछ जब सत्ता लिप्सा हुन्छ, त्यस बेलामा बिचौलियाहरूको चङ्गुलमा नेपाली कङ्ग्रेस फस्यो, हाम्रो प्रजातन्त्र बन्धक भयो भनेर बुझ्नु र त्यसको विरुद्ध गर्नु भनेर त बीपीले भन्नुभएको छ नि त। जहाँसम्म यो महाधिवेशनलाई एउटा महाभेलाको रूपमा लिनु हो, त्यो चाहिँ एउटा सकारात्मक पक्ष पनि हो र दुईटा महामन्त्री
तर त्यसको लागि त शेरबहादुर देउवा संस्थापन पक्षले स्टेप डाउन त गर्नु पऱ्यो नि त।
होइन, त्यो त आउँछ नि। अब यस्तो हुन्छ नि झाजी, के अरे ओलीजी भदौ 24 गतेको दिन राजीनामा दिन त मान्नु भएको थिएन नि त। परिस्थिति आउँछ, परिस्थिति आउँदैछ। फेरि हामीले हिजो अस्ति पनि कुरा गरिसक्यौँ, फेरि नदोहोऱ्याउँ होला। त्यो दिन एकता दिवस पनि छ हाम्रो, पृथ्वीनारायण शाहलाई सम्झिने दिवस पनि हो त्यो, होइन? त्यो सबै चिज गरिदिँदाखेरि पनि मान्छेलाई कस्तो हुन्छ भने कुनै एउटा सानो इन्सिडेन्टले पनि असर पारेको हुन्छ, कुनै एउटा पर्टिकुलर डेटले पनि असर पारेको हुन्छ। हामी बाहिर निक्लिने बेलामा बिरालोले बाटो काट्यो भने पनि एकछिन पर्खेर चाहिँ जाने गर्ने हाम्रो चलन छ।
त्यो त सुपरस्टिसन हो नि, त्यो अन्धविश्वास हो त्यस्तो कुरा
होइन होइन, मैले त्यो त्यतापट्टि नजान्नुहोस् न, मान्छेको आफ्नो आफ्नो सोचाइ हुन्छ, त्यसले अलिकति चेन्ज पनि गर्छ। तर अगर यो महाधिवेशन एउटा राष्ट्रिय एकताको प्रतीकको रूपमा अगाडि बढ्न सक्यो भने,
होइन। जुन पार्टीले शाहवंशको अस्तित्वै स्वीकार गरेको छैन, जो गणतन्त्रको लागि काम गर्यो त्यो नेपाली कङ्ग्रेसले यो 27 गते उनले के एकता देखाउँछ भने कुरो त त्यो पो छ त।
होइन, तपाईँ एकदम एक्सट्रिममा पनि नजानुहोस्, हामी त छलफल गर्दैछौँ नि त।
त्यही त, अब छलफलकै क्रममा
एकछिनलाई भन्नु होइन, मैले बिपीको नाम लिएँ नि त, बिपीको नाम लिएर मैले कुरा सुरु गरेको छु नि। अब त्यो उनीहरूकोमा विवेक पलाउँछ कि पलाउँदैन हामीलाई हेर्नु यो छ नि। हामी त कङ्ग्रेसका महाधिवेशन प्रतिनिधि मात्रै भन्दैनौँ नि त, हामीहरूले भोट दिएर अहिलेसम्म पालेको पार्टी हो है। मैले चाहिँ मेरो आफ्नो पर्सनल्ली अहिलेसम्म जिन्दगीमा मैले भोट दिँदाखेरि कङ्ग्रेस हुन्जेलसम्म काङ्ग्रेसलाई नै दिएको छु। त त्यहाँ अगर विवेक पलायो, बिर्को खुल्यो र हामीले अब राष्ट्रको लागि हामीहरूले जसरी 7 सालमा गऱ्यौँ, 36 सालमा गऱ्यौँ, 46 सालमा गऱ्यौँ, 62 सालमा गऱ्यौँ, त्यसरी नै गर्नुपर्छ भनेर सोच आयो। ती त कुनै पदमा नबसेका मान्छेहरू हुन् नि त, ती भाइ बहिनी जुन आउँदैछन्। त्यस्तो आएछ भने हामीलाई एउटा राम्रो लक्षण हो। आएछ भनेदेखि त्यसपछि अनि कुरा गरौँला 2 दिनपछि जे हुन्छ।
होइन, कङ्ग्रेसमा अहिलेको तत्काल अवस्था कस्तो छ भने म श्याम दाइलाई अलिकति सूचना म साझा गर्न चाहन्छु। आफ्नो प्रभाव क्षेत्रको जस्तो कङ्ग्रेसको क्षेत्रीय समिति, जिल्ला समिति भन्ने छ नि, त्यो आफ्नो पकडको, जस्तो गगन पकडको, शेरबहादुर पकडको आफ्नो ठाउँबाट प्रचारबाजी गराइरहेछ क्या। जस्तो उदाहरणको लागि सुदूरपश्चिमतिरको 6वटा जिल्लाले विशेष महाधिवेशनको आवश्यकता छैन, त्यहाँ उपस्थित नहुनु होला भनेर चाहिँ निकाल्यो। अब त्यस्तै यता गगन पक्षहरूको चाहिँ सिन्धुली, महोत्तरी, तपाईँको चाहिँ काभ्रे, यस्तोमा चाहिँ विशेष महाधिवेशन चाहिन्छ, अब त्यसमा कास्की चाहिन्छ भन्ने यस्तो प्रतिस्पर्धामा उत्रिएछ भने के यिनीहरू, मैले भन्न खोजेको।
होइन, म के देख्दैछु भने त्यो उठ्ने नै उनीहरूको मूर्खता हो है। मैले भनिहालेँ नि, भोलि त्यहाँ बोलाएको त महाधिवेशन सदस्यलाई बोलाएको हो नि,
अब हुँदा हुँदा त्यो पुरानो अलिकति हराएर गइसकेका नेपाली काङ्ग्रेसमा महेश आचार्य जस्तो, जो चाहिँ नेपालको इन्डस्ट्रीहरू बेच्नको लागि नम्बर 1 भूमिका खेल्ने महेश आचार्य, पूर्व अर्थ राज्य मन्त्री, तिनले समेत बोल्न थालेछ। तिनले के भन्ने थाहा छ महेश आचार्यले के भन्न थाले? उनले विशेष महाधिवेशनले केन्द्रीय कार्य समितिको निर्णय पनि उल्ट्याउन सक्छ भन्छ। जो गिरिजाप्रसाद कोइरालाको क्याम्पको भसक्क बिगार्ने मध्येमा दोषी यो सिटौला, यो महेश, यो रामशरण महत, यी जम्मै निजीकरणका ठेकदारहरू, देशलाई डुबाउनेहरू, अब तिन पनि सलबलाउन थाले क्या अहिले।
त्यो विशेष महाधिवेशन मागेको हो महेशले तपाईँको भनाइअनुसार, होइन?
विशेष महाधिवेशनले के जुन केन्द्र कार्य समितिको बैठकले गरेका निर्णय छ नि, त्यसलाई पनि उल्ट्याउन सक्छ भन्ने चाहिँ आफ्नै इन्टरप्रिटेसन गर्यो क्या।
होइन, ठिक छ त। मैले भनिहालेँ नि, हामीले यस विषयमा अलिक लामै कुरा गरेका थियौँ। यो आखिरमा गएर टुङ्गिने सर्वोच्चबाट हो। भोलि पर्सि जे गरे, अगर उनीहरूले पार्टी हामीसँग बहुमत छ र झन्डा र चुनाव चिन्ह हाम्रो हो, पार्टीको नाम हाम्रो हो भनेर हामीले त इन्डियाको तिन चारवटा पार्टीको कुरा गरेर नै हामीले
बरु यसै बिचमा मैले थपेँ तपाईँलाई अर्को सूचना थपेँ।
इक्जाम्पल त दिएको छ नि,
निर्वाचन आयोगको त्यो कार्यवाहक निर्वाचन प्रमुख आयुक्त हुनुहुन्छ नि, उहाँले बरु हिजो प्रेसमा के बोल्नुभयो भने कुनै पनि पार्टीको आन्तरिक झगडामा हामी चाहिँ फस्दैनौँ, हामी नियम कानुन बमोजिम गर्छौँ, उपलब्ध नियम कानुन बमोजिम, प्रचलित कानुन बमोजिम हामी गर्छौँ भन्ने बरु उहाँले चाहिँ न्युट्रालिटी स्टेटमेन्ट दिनुभयो।
होइन त? उसले भन्ने त्यही हो न, सर्वोच्च कसैको निजी मामलामा पर्छ, जबसम्म त्यहाँ उजुर आउँदैन त सर्वोच्च त घर घर गएर तिमीहरूको केही झगडा छ भनेर सोध्दैन नि त। पर्सि त्यहाँ त्यस्तो किसिमको क्रियाकलाप भएको छ दुनियाँमा त, म भन्दैछु त बहुदलीय व्यवस्थामा यदि गगनहरूले बहुमत देखाएर त्यहाँ चुनाव चिन्ह, झन्डा, पार्टीको नाम, तिनवटा चिज हो नि त पहिचान त पार्टी कङ्ग्रेस हो, त्यसमा क्लेम गर्यो भनेदेखि त्यसको छिनोफानो त त्यहाँ उजुर पर्छ। चुनाव आयोगमा तिनीहरूले आफ्नो नियम कानुन अनुसारले निर्णय गर्ला होइन। त्यसपछि गएर जो हार्ने पक्ष हुन्छ त्यो सर्वोच्चमा जान्छ, त्यो त देखेकै छ नि भारतमा त त्यो भएकै छ, म त भन्दैछु त
एउटा रमाइलो कुरा तपाईँलाई, म आज भृकुटीमा वरिपरि एकछिन गएको थिएँ, म त्यति यतातिर काम परेको हुनाले के रहेछ त यो काङ्ग्रेसीहरूको चाहिँ जमघट के रहेछ भनेर भनेको त व्यापक छ, त्यहाँ उत्साह छ उनीहरू, मैले देखेकोमा है।
छ होइन सर,
अनि त्यहाँ रमाइलो कुरा के टिका टिप्पणी पनि सुनिएन भने जुन एगेन्स्ट जे देउवा कम्पनीको एगेन्स्टमा छन् उनले के भने शेख हसिना भागे जस्तै यिनीहरू पनि भाग्छ, एउटा काशी भाग्छ एउटा कुटी भाग्छ भने काशी भनेको हिन्दुस्तान भाग्छ, कुटी भनेको अहिलेको चिनको स्वशासित क्षेत्र टिबेट हो, टिबेट भाग्छ भन्ने टिका टिप्पणी। अनि मलाई हाँस्नु मन लाग्यो।
होइन। अब त्यो त अब सधैँ सिरियस हुनु पनि हुँदैन, त्यस्तो हुन्छ, मैले भनिहालेँ नि कि त्यस्तो हुन्छ।
पोलिटिक्समा यस्तो हुन्छ।
अब यो जुन 4000 जुन मेम्बरहरू आउँछन्, सदस्यहरू आउँछन्, भाइ बहिनीहरू जो आउनुहुन्छ, उहाँहरूलाई मेरो सल्लाह के हो भने तपाईँहरूले डेमोक्रेसी बचाउने हो, तपाईँहरूले मान्छे खडा गरेर डेमोक्रेसी बचाउने होइन, पहिले सिद्धान्तमा कुरा गर्नुहोस्, कङ्ग्रेस के को लागि अगाडि बढ्ने, यो चुनावको औचित्य के, अहिलेसम्म अस्तिको जुन आन्दोलनले अहिले हामी एउटा गैर दलीय सरकारको अन्डरमा छौँ, यसको औचित्य छ कि छैन, 24 गतेको औचित्य के हो, फेरि 24 गते नदोहोरियोस्, यहाँ शान्ति र स्थिरता हाम्रो भू राजनीतिले खोजेको छ, देशले पनि त्यही खोजेको छ, त्यसको उपाय खोज्नुहोस् भनेर म त भन्दैछु नि। तपाईँहरूलाई एउटा कुरा बडा मजाको कुरा भनिदिउँ म झाजी, तपाईँको र मेरो जुन यहाँ वार्तालाप हुन्छ त्यसले मलाई आएको खबर अनुसार कङ्ग्रेसीहरू जति पनि छन् नआउनेले पनि आउने मन गर्न थालेका छन् अरे, किनभने यहाँ कमसेकम चिन्तन मनन हुन्छ, बहस हुन्छ, यसमा त बहस हुने भयो नि त, शेरबहादुरको गुटमा पो बहस हुँदैन त, यहाँ बहस हुने भयो, एउटा मान्छेले भविष्य देख्ने भयो, किनभने यी जति पनि छन् तिनीहरूको त राजनीतिक भविष्य अझै छ नि त होइन। शेरबहादुर पो काशी जालान्, कोही कुती जालान् तपाईँले भनेको जस्तो, अरू त यी 4000 त यी बस्ने हो नि त
त्यहाँ भृकुटी मण्डपमा त्यो टिका टिप्पणी गर्थ्यो, त्यो पनि महिलाहरू र अन्य पाको महिलाहरू नै म भन्दै थिएँ कि यिनीहरूमा किन यो शेरबहादुरजीहरूमा आदरणीय सभापति हामीले यस्तो मानेको हो, यो अब चुनाव आएछ, जेएनजी आन्दोलनको सन्देश उहाँहरूले किन नबुझ्नु भएको, किन उहाँहरू छोड्न तयार नहुनु भएको? ए बाबा, अब उहाँको अनुहार देखाएर भोट आउँदैन, पूर्णबहादुरको अनुहार देखाएर भोट आउँदैन, प्रकाशमान सिंहको अनुहार देखाएर आउँदैन, विमलेन्द्र निधिको भोट देखाएर आउँदैन, गोपाल मानको अनुहार देखाएर आउँदैन, सिटौलाजीको अनुहार देखाएर भोट आउँदैन नेपाली कङ्ग्रेसलाई। अब त नेपाली कङ्ग्रेस चाहिँ मैले पश्चाताप गरेँ, मैले गल्ती गरेँ भनेर चाहिँ जनतामा कबुल गरेर गएपछि लजा नेपाली जनता चाहिँ महान छन्, नेपाली जनताका हृदय चाहिँ एकदम कोमल छ र विशाल छ र हामीलाई माफ गर्छ र अझै पनि नेपाली कङ्ग्रेसलाई भोट दिन्छ भन्ने चाहिँ त्यो समीक्षा पो गर्दै थिए।
होइन। ए बाबा, तपाईँ र मैले अहिले जबदेखि यो महाधिवेशनको कुरा आयो हामीले भने कि यही चिज छ त, परिवर्तन खोजेको हो, सब अरू पार्टीहरूमा परिवर्तन आएन, कमसेकम डेमोक्रेटिक पार्टीमा त परिवर्तन आउनुपर्छ भनेर भनेकै हो नि हामीले।
होइन, आज त्यो 29-30 जना जुन केन्द्रीय सदस्यहरूले वक्तव्य विज्ञप्ति जारी गरेकोमा पनि मजबुन कुरा के हो त भनेपछि श्याम दाइ, मलाई लागेको मजबुन कुरा के हो त भनेपछि परिवर्तन र रूपान्तरणलाई मनन गरेर चाहिँ यो समस्या समाधान खोज्नु पर्यो भन्ने सुझाव दिएछ क्या।
सायद
तर शेरबहादुर एन्ड कम्पनीहरू त्यो चेत अझै पलाएको छैन।
ए बाबा
त्यसकारणले शेख हसिनाको परिणत हुने भयो।
हुन्छ, म भन्दैछु त नि, तपाईँ के हो भनेदेखि जब विचारले आकार लिन थाल्छ नि, पहिले त सोच्नु पर्यो, मान्छेले पहिले सोध्छ, त्यसपछि त्यसलाई आकारमा परिणत गर्छ, अनि त्यसको फल पाउँछ नि त।
हजुर,
दिमागमै राखेर त तपाईँले त्यसको त फल त लिन त सक्नुहुन्न नि त। आकार लिने ठाउँ त्यो भेला हो मैले भन्न खोजेको। त्यहाँ 4000 व्यक्तिको विचार आउँछ। म त के, मेरो अन्तरात्माले के भन्छ भने त्यहाँ भर्सक 90% आउँछन् होला। मेला भर्ने पनि एउटा बहाना हुन्छ, त्यहाँ भोटिङ हाल्नुपर्छ भन्ने कुरा पनि छैन। आउन लजिङ, फुडिङ, ट्राभलिङ सबै फ्री छँदैछ। आउँदाखेरि एउटा आफ्नो पार्टीको एउटा क्राइसिसको बेलामा सल्युसन दिन सकिन्छ कि भनेर मान्छे आउँछन्। तपाईँले रोकेर रोक्न सक्नुहुन्न क्या, किनभने त्यो शेरबहादुरको अनुहार हेरेर त कोही पनि कङ्ग्रेस जोइन गरेको होइन नि, गगनको अनुहार हेरेर कोही कसैले पनि त्यहाँ गरेको होइन नि, जोइन गरेको होइन नि, शेखरको अनुहार हेरेर कसैले जोइन गरेको होइन। त्यहाँ के हो भनेदेखि हामी जब पार्टी सिस्टममा आयौँ, बहुदलमा आयौँ, प्रजातन्त्रमा आइसकेपछि एउटा पोलिटिकल इन्स्टिट्युसनसँग आबद्ध हुने चलन छ। यो स्टुडेन्ट लाइफदेखिकै कुरा हो नि यो त। त्यस कारण मान्छे जोइन गरेका हुन्छन्। अब जोइन गर्दाखेरि कोही एक्टिभली लागेका हुन्छन्, कोही चाहिँ त्यसलाई प्रोफेसनको रूपमा लिएको हुन्छन्, कसैले चाहिँ यसलाई त्यसलाई चाहिँ एउटा सेवाको रूपमा लिएका हुन्छन्, विभिन्न तरिका लिएका हुन्छन्। पछि त ती सबै कुरा उठ्दाखेरि फेरि के छ भने एकता दिवस पनि परेको छ, त्यसले पनि त्यो याद दिलाउँछ। जस्तो अब भोलि मेरो बुवाको श्राद्ध छ, आजदेखि मलाई बुवाकै याद आउँछ, किनभनेदेखि मैले उहाँकै याद सम्झनामा भोलिको कर्मकाण्ड गर्ने हो नि त दाजु।
भोलिको दिन हजुरको बुवाको नाममा समर्पण गर्ने दिन हो।
त्यस्तै त्यो 27 गते पनि एकताको लागि हो त्यो। आखिर पृथ्वीनारायण शाहले नै एकीकरण गरेको हो, यसमा त दुई मत छैन होला कसैको, हो कि होइन? त्यो ती सबै चिजले पनि कहिलेकाहीँ याद गर्छ। तपाईँ मन्दिरबाट गुज्रिँदा पास हुँदाखेरि तपाईँले यसो टाउको झुकाउनुहुन्छ या नमस्ते गर्नुहुन्छ, त्यो मन्दिर नदेखिकन त तपाईँले नमस्ते त गर्नुहुन्न नि त।
आस्थावानले
त्यस्तै होला त्यो। मलाई लाग्छ let us hope for the best, तर let common sense prevail over nonsense. Nonsense भनेको यो बीपीकै अर्थी लिउँ न, यो बिचौलियाहरूबाट चाहिँ भोलि पर्सि कङ्ग्रेस चाहिँ छुटकारा पाओस् र एउटा नेतृत्व आओस् भनेर त्यो चाहिँ कामना गरौँ न। अहिले नै किन तिनीहरूलाई गाली
भलै शेरबहादुरहरूलाई काशी र कुटी जाने अवस्था चाहिँ नआओस्, समयमा बुद्धि पलाओस्, त्यही भन्नु पर्यो।
पलाओस् होइन
तर विशेष महाधिवेशनको पक्षमा चाहिँ मैले मेरो नाङ्गो आँखाले देखे अनुसार र अनुभूति गरे अनुसार जोस र जागर र उमङ्ग र उत्साह चाहिँ छ है भृकुटी मण्डपमा, त्यो चाहिँ छ।
छ नि, होइन नयाँ
मलाई कसैको पक्षमा वकालत गर्नु छैन, तर भएको कुरा देखेको कुरा भन्नुपर्छ।
होइन ए बाबा नयाँ चिज
एउटा मानवले मरेर जाने शरीर बोकेर आएर कसैको पक्ष पोषण भन्छ, लबिङ भन्छ इङ्ग्लिसमा। मलाई कसैको पक्ष पोषण गर्नु छैन, न गगनको गर्नु छ न देउवाको गर्नु छ। तर एउटा कुरो चाहिँ म त्यहाँ वास्तवमा म आकल झुकलले पुगेको हुँ, म योजनाबद्ध ढङ्गले म पुगेको होइन, म कुनै रिपोर्टिङ गर्छु भनेर गएको पनि होइन, म अब्जर्भेसन गर्छु र कसैका लागि म सूचना बोकेर आउँछु भनेर गएको पनि होइन। बाई the way, म पुतले सडकमा मलाई कुनै एउटा विद्युतीय उपकरण लिनु थियो मेरो छोरोको लागि, त्यो किन क्रममा अब भृकुटी मण्डप त्यहाँ त अब भइहाल्यो, जाम थियो, के भयो कङ्ग्रेसीको भेला हो भने ल पसौँ त भनेर एक हिसाबले पसेको त त्यहाँ मैले त्यही अनुभूति पाएँ, त्यही अनुभूत गरेँ।
होइन, परिवर्तन पनि एउटा उत्साह जगाउने एउटा कारण हो र एउटा विशेष दिन पनि उत्साह जगाउने कारण हुन्छ होइन। यी सबै चिज छ, त्यो नेचुरल हो क्या। एउटा कुनै ठुलो, यो ठुलो एउटा इभेन्ट हो नि कङ्ग्रेसको इतिहासमा, त त्यसमा सबै आउँछन्। मलाई लाग्छ त्यहाँभित्र नपसे पनि काठमाडौँ चाहिँ आउँछन् मान्छे,
अनि उहाँहरूको त्यो जुन विशेष महाधिवेशनका लागि सहभागी हुन आएका महाधिवेशन प्रतिनिधि प्लस जुन सहानुभूतिकर्ताहरू, सिम्पाथाइजर भन्छ नि, सबै चिज गर्दै डाक्टर सुनिल शर्माको प्रवेशले पनि त्यहाँ झन् उत्साह थप्यो। अनि डाक्टर चन्द्र भण्डारीजीको प्रवेशले पनि उत्साह थप्यो। त्यहाँ अर्कै माहौलै अर्कै थियो कि त्यहाँ।
होइन।
अब प्रेसहरू पनि उहाँहरूसँगै झुम्मिन पुगिगयो,
तपाईँ र म गयौँ भने पनि झाजी, हामी त डेली कुरा गर्छौँ, हो कि होइन? हामी त एक प्रकारको काउन्सिलिङ गर्छौँ, सम्झाउँछौँ, राजनीतिक बुझाउन कोसिस गर्छौँ। हामी कति सफल भयौँ कति सफल भएनौँ त्यो मलाई थाहा छैन। तपाईँ र म गयौँ भने पनि त्यहाँ कोही न कोही हामीलाई हाम्रा कुरा सुन्ने पनि होइन, सुन्ने पनि हुनुहुन्छ होला, आउनुहुन्छ नि।
पछ्याउन आउँछ,
मैले कतिपल्ट अनि होइन छैन, आउँछन्
विरोध गर्ने पनि होला, विरोध गर्नेहरू पनि होला। होइन, पोजिसन कस्तो पुगिसक्यो थाहा छ तपाईँको संस्थापन पक्षको पोजिसन? पहिला त केन्द्र कार्य सम्पादन समितिको बैठक भयो भने प्रेसको अगाडि हत्तर न पत्तर चाहिँ प्रवक्ताको हैसियतले त्यो प्रकाश शरण महतले बोल्न आउँथ्यो नि। अब त उहाँ त अलप हुनुभयो, छैन। अनि मिनबहादुर विश्वकर्माजी अर्को सहप्रवक्ता है, उहाँले बोल्न आउँथे। उहाँ पनि अहिले चाहिँ यो परिवर्तन र रूपान्तरणको सिरिजमा जानुपर्छ नेपाली काङ्ग्रेस भन्नेमा आइसक्नुभयो।
होइन। त्यो मैले भनिहालेँ नि अस्ति तपाईँलाई तिनजनाको मैले
यस्तो संस्थापन पक्षको यस्तो दुरूह अवस्था छ।
होइन अलिक लामो भयो हाम्रो। अस्ति हामीले तिनजनाको व्याख्या त गरेकै थियौँ नि त, गगनको, मिनको र हाम्रो अर्जुन नरसिंहको त गरेकै थियो नि। ल अब त्यो चाहिँ छोडौँ।
अब सुन्नुहोस् श्याम, अर्कोमा अब नेपाली काङ्ग्रेसलाई यहीँ छोडिदिउँ, अब भरेसम्ममा अर्को के डेभलपमेन्ट होला त्यो भोलि हामी छलफल गरौँला। अब अर्को चाहिँ हिजो कुनै प्री सेड्युल थिएन, एकाएक प्रधानमन्त्री सुशीला कार्कीज्यू र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको बिचमा अब नेपाली प्रेसमा आएअनुसार मिनिमम 3 घन्टा छलफल भयो। अब बाहिर प्रेसमा आएअनुसार प्रधानमन्त्रीको कार्यालयले सचिवालयले जनाएअनुसार पनि निर्वाचन केन्द्रित छलफल भयो र प्लस व्यक्तिगत सुस्वास्थ्य आदान प्रदान पार्टी समग्रमा देशको राजनीतिक पछिल्लो राजनीतिक अवस्थाको विषयमा छलफल भयो भन्ने प्रधानमन्त्रीको सचिवालय स्रोतले पनि बताएको छ। अब बाहिरतिर आउँदाखेरि चाहिँ के भयो त भनेपछि यिनीहरूले षड्यन्त्र गरे, कार्की र चाहिँ ओली भेट्नु षड्यन्त्रको अर्को प्रतिरूप हो भन्ने पनि टिका टिप्पणी आएको छ। अब अर्कोतिर चाहिँ ओलीजीले आफ्नो जुन गौरीबहादुर कार्की आयोगले स्थान आदेश जो जारी गरेको थियो र पासपोर्ट जो रोक्का गरेको थियो त्यो रिलिज गरिदिएकोमा धन्यवाद ज्ञापन पनि गरे भनेर चाहिँ भन्छन्। अब समग्रमा यो अहिलेको निर्वाचनको माहौल र निर्वाचन हुनुपर्छ भन्ने सरगर्मी चलिरहेको बेलामा ओलीजी र कार्कीजीको भेटलाई यहाँले कसरी हेर्नु भएको छ?
अब यो षड्यन्त्रको अर्को रूप हो। मैले चाहिँ त्यतिखेरै हामीले कुरा गर्दाखेरि यो 12 बुँदेको पुनर्स्थापना हो भनेको थियो। एउटा सिनेमा देखेको थियो क्या मैले झाजी, दुईवटा झगडिया हुन्छन् दाजुभाइ है, झगडा गर्छन् गर्छन्, कहिले पनि मुद्दा सिद्धिँदैन है। अनि एक दिन ती दुइटै दाजुभाइ झगडा गरेर बाहिर निक्लिँदाखेरि उनीहरूका वकिलहरू एउटा कुनामा गएर खुसु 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 कुरा गरिराखेको हुँदो रहेछ। अनि के भन्दा रहेछन् भनेर पक्ष विपक्ष दाजुभाइका होइन।
पक्ष विपक्षका वकिल।
अनि उनीहरू चाहिँ अब अर्को पेशीमा चाहिँ तैँले चाहिँ यसलाई अलिक टार्न, अर्को बहसमा फेरि पैसा लिनुपर्छ भनेर दुईवटा वकिल चाहिँ मिलेका रहेछन् हेर्नुहोस्। अनि दुईवटा दाजुभाइले यसो हेऱ्यो, ओहो यिनीहरू त दुइटै मिलेका रहेछन्, हामी बेकारमा झगडा गरेका रहेछौँ भने दाजुभाइ मिले क्या। त्यस्तै यो 12 बुँदे फेरि मिलेको हो, यो देखियो। अब कसैले विश्वास नगर्नु, हामी आफैले झगडा गरेर कहिले ओलीलाई बदमास भनेर निकालेको छ, कहिले सुशीलालाई चाहिँ हामीले चाहिँ ओलीलाई जेल हालिदिन्छ र हाम्रो डुबेको पैसा आउँछ, 75 लाख बचतकर्ताको पैसा आउँछ भनेर सोचेको थियो, त्यो होइन। यी सबै 12 बुँदेका चट्टाबट्टा एउटै हुन् भन्ने कुरा चाहिँ ठ्याक्कै त्यो दुईवटा वकिलले चाहिँ गुफ्तगु गरेको खुसु खुसु गरेको त्यस्तै हो यो। त्यहाँ वान टु वान जे कुरा भएको छ सबैभन्दा इम्पोर्टेन्ट कुरा त्यो हो। भू राजनीतिले खेलिसकेको छ यहाँ शान्ति र स्थिरता। अहिले साँच्चै भन्ने हो भनेदेखि यो चाइना र भारतको चाहिँ जुन यहाँ शान्ति र स्थिरता खोजेको छ त्यो चिजले गभर्न गर्छ पर्सि 27 र 28 गतेको कङ्ग्रेसको यो भेलालाई, त्यो चाहिँ म विश्वस्त छु।
श्याम दाइ, चर्चा गरौँ भने पनि कसरी चर्चा गरौँ, कुनै गुदी कुरा छैन। चर्चा नगरौँ भने पनि चर्चाको विषयवस्तु छ क्या। मैले प्रसङ्ग उठाउनु खोजेको नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डजीको र उहाँको र यो बलिउडको सिल्भर स्क्रिनको स्टार सञ्जय दत्तको बिचमा भेटघाटको कुरा उठाउनु खोजेँ।
ए ए
आज पशुपतिनाथको पूजा आजा गरिसकेपछि उनी चाहिँ एउटा कुन चाहिँ बादशाह नामक क्यासिनोको उद्घाटन गर्न यहाँ नेपालका फ्यान्सहरूले उनलाई निम्तो दिएको हो, त्यही अनुरूप उहाँ आउनुभयो।
ए ए ए सञ्जय चाहिँ
र त्यो सञ्जय दत्त, सन्जु बाबा, मुन्ना भाइ MBBS लगेर हो मुन्ना भाइ, उहाँको अहिले पछिल्लो परिचय चाहिँ त्यही छ, मुन्ना भाइ भनेपछि बडा राम्रो फिल्म पनि छ, राम्रो एक्ट पनि गर्नुभएको छ उहाँले।
ओ
अब पशुपतिनाथको दर्शन सकिसकेपछि प्रचण्डजीलाई भेट्न जानुभयो है। अब होला सम्भवतः प्रचण्डजीका सहानुभूतिवालाहरूले चाहिँ लगेर भेटघाट गराउन लगे हुनसक्छ, तर त्यसलाई पोलिटिसाइज कसरी गरिएको छ त भनेपछि अस्ति दिल्ली गएर अजित डोभालजीसँग भेटघाट गरेर आइसकेपछिको सिरिजको रूपमा इन्डियाको हामीप्रति समर्थन छ भनेर चाहिँ देखाउनको लागि स्टार, यो सिल्भर स्टार चाहिँ सञ्जय दत्तको भेटघाट पनि ठुलो एउटा चाहिँ कडी हो भन्ने पोलिटिसाइज गरिएको छ। ल श्यामलाई, तपाईँले सुन्नुभएको छ कि छैन यो कुरा?
होइन, अब भारतमा दुईटा गुट छन् त्यहाँ पनि हेर्नुहोस्, एउटा मोदी र बीजेपी गुट छ, त्यसले 12 बुँदेलाई मन पराएकै छैन। त्यसको प्रमाण 72 सालमा अहिलेको परराष्ट्र मन्त्री जयशङ्कर त्यतिखेर परराष्ट्र सचिव थिए, त्यतिखेरै भारतले आफ्नो के अरे डिस्कन्टेन्ट जताएको थियो, हो कि होइन? त त्यो भन्नै पर्दैन। यो संविधान र यो व्यवस्थापट्टि अहिलेको जुन सरकार छ भारतको, बीजेपी सरकार छ, त्यसलाई यो उसको समर्थन छैन, त्यो देखिहाल्नुभयो। अर्को छ कङ्ग्रेस आईको, अब सञ्जयको बाउ सुनिल दत्त, उनी त कङ्ग्रेस आईकै एमपी हुन् नि त, हो कि होइन जाति? अघि बम्बेबाटै भएका हुन्। अब सायद त्यो पुरानो फेरि बम्बेमा पनि गएर बसेका छन् हाम्रो यी के अरे प्रचण्डजी, अघि कति बसेको छु भनेको छ। त्यस बेलामा कङ्ग्रेस आईलेहरूले नै गरेको यो माओवादी इन्सर्जेन्सी हो त्यो। त्यो उनीहरूले पुरानो आफ्नो सम्बन्ध रिन्यू गरेको होला, यो कुनै आश्चर्यको कुरा छैन। तर यो 12 बुँदेभित्र भएका कुनै पनि पार्टीलाई चाहिँ यो संविधान मान्ने कुनै पनि पार्टी नेतालाई मोदीले चाहिँ मन पराउँछ या साथ दिन्छ भन्ने मैले चाहिँ पत्याउँदिनँ म त्यो।
अब यो हाम्रो दुर्गा प्रसाई चाहिँ अहिले फेरि सेन्ट्रल पोलिटिक्सको सिनबाट अलिकति ओझेलमा परेको जस्तो महसुस भएको सन्दर्भमा दुर्गा प्रसाईजीले अलिक अगाडिकै कुरा हो यो, सरकारसित उहाँको संवाद त जारी नै छ, यानि कि यो कार्की सरकारसित उहाँको संवाद त जारी नै छ, तर त्यसबिचमा चाहिँ उहाँले एउटा कुरा के गर्नुभयो भने फागुन 1 गतेदेखि अब उहाँको चाहिँ फेरि अनिश्चितकालीन आन्दोलन सुरु हुन्छ भनेर हप्ता दिन अगाडि नै उहाँले घोषणा गर्नुभयो। विशेष गरी त्यहाँ एउटा राजावादीहरूको एउटा गोष्ठी सङ्गोष्ठी आयोजना भएको थियो, त्यो आयोजनामा उहाँले बोल्नु भएको हो। अब मैले यो दुर्गा प्रसाईको कुरो किन उब्काएको त भनेपछि भोलि पुस पर्सि आइतबार पुस 27 गते पृथ्वी जयन्ती। अब अवश्य पनि एक्स किङ ज्ञानेन्द्रले आफ्नो केही न केही त अभिव्यक्ति त देला। अहिलेसम्मको मैले वाच गरे अनुसारमा आज आएको छैन, सम्भवतः भोलि आउला।
भोलि नै आउँछ।
अब 26 गते भोलि भएकोले भोलि आउला। कहिले कहिले त 2 दिन अगाडि नै आउँछ, त्यो दसैँ ससाइँको मेसेज सेसेज त आउँथ्यो, नववर्षको आउँथ्यो, अब भोलि आउला। अब दुर्गा प्रसाईजीलाई मैले किन तानेर ल्याएको त भनेपछि मैले किन ड्र्याग गरेको भनेपछि पोलिटिक्समा ड्र्याग गर्न पाइन्छ कि? उहाँले राजा पनि नेपालमा राज संस्थाको आवश्यकता छ, राज संस्थाले अब गभर्न गर्ने हो, हालाकि त्यो कल्चरल राज संस्था होस् या टाइटुलर किङ होस् या बेबी किङ होस्, जे भए पनि प्रष्ट अभिव्यक्ति दिनु पर्यो। राजा चुप लाएर बस्ने, हामी मात्र मैदानमा आएर हुन्छ भन्ने चाहिँ दुर्गा प्रसाईको, उहाँ त अब लपन छप्पन नभएको मान्छे, ठाडा बोल्ने मान्छे नि त है, लपन छप्पन छैन दुर्गा प्रसाईजीमा, म लपन छप्पन देख्दिनँ भनेपछि अब पर्सि पुस 27, त्यो पुस 27 को रापले सबैलाई घेरिसकेको छ। उतातिर राप्रपाका अध्यक्ष लिङदेलजी विभिन्न राजनीतिक दलका नेता र स्वयं प्रधानमन्त्रीजीलाई पनि भेटेर पुस 27 गते पृथ्वीनारायण सिंहदरबार अगाडि रहेको पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण र विशेष प्रवचन कार्यक्रम भएको हुनाले तपाईँहरू उपस्थित भइदिनु होला भनेर निम्तो लिएर घर दैलो गर्न थाल्नु भएको छ। अब भनेपछि यो पुस 27 को पनि अलिकति प्रसङ्ग उप्काउन
होइन, एकता दिवस त मनाउने भनेर सरकारकै उ छ क्या होइन?
बिदा छ, नेसनल होलिडे छ त्यो दिन,
भनेपछि त त्यो त अब प्राइम मिनिस्टर किन किन आइतबार
तर गभर्मेन्ट स्तरमा छैन, प्रोग्रामहरू छैन। टुँडिखेलमा जसरी गणतन्त्र दिवस, प्रजातन्त्र दिवस गर्छ नि, त्यस्तो छैन क्या।
होइन होइन, त्यो परेन। तपाईँलाई बिदा दियो भने गभर्मेन्टले त्यसलाई मान्यता दिएको होइन।
अनि मान्यता त दियो
मान्यता दिएपछि त्यो कुनै कार्यक्रममा प्राइम मिनिस्टर जानु त्यो अचम्मको कुरा होइन, होइन? हामीले त हाम्रो के अरे विद्यादेवीजी राष्ट्रपति हुँदा उहाँ गएको पनि देखेका छौँ नि, कि छैनौँ जाने?
चियापान समारोहमा।
होइन होइन, उहाँ गएको सिंहदरबार अगाडि मैले त्यो देखेको छु हो कि। भनेपछि यो नेसनल युनिटीको दिन हो, त्यहाँ जानु राम्रो हो। र राजाले पनि देशलाई एकताबद्ध बनाउनको लागि एउटा सन्देश दिनुपर्छ। म त भन्दैछु नि, गभर्न गर्ने भनेको आफ्नो शासन गर्ने भन्ने कुरा त आउँदै आउँदैन भने अहिले मान्छेहरू अलिकता उत्साहित केले भएको छ भने इरानको कारणले भएको छ। इरानमा कट्टरपन्थी मुस्लिम शासन र त्यहाँको चाहिँ त्यो शरीयत लको बदलामा मोडर्नाइजेसन खोजेको हो नि त्यहाँ चाहिँ, होइन? त्यसको प्रतीक त्यस बेलामा अहिलेको जुन युवराज छन् तिनका बाउ रेजा पल्लवी नै हुन् नि त, हो कि होइन? त्यस कारणले त्यो मागेको हो। एक हाम्रो चाहिँ एकताको प्रतीक हो, गार्जियनको प्रतीक हो, रुलर होइन भन्ने त्यो दृष्टिकोणले राजाले अगर दिए, आफ्नो वक्तव्य दिए भने र युवाको लागि युवालाई अगाडि सार्ने किसिमको वक्तव्य दिएर म पछाडि छु भने सायद त्यसले तरङ्ग ल्याउँछ होला। तर मलाई साथ देऊ म गर्छु भनेर भन्ने हो भने त्यो लग्जरी चाहिँ राजा ज्ञानेन्द्रलाई पाउनुहुन्न जस्तो लाग्छ। किनभने 3 वर्ष त उहाँले पनि खुट्टा घुमाएकै हो नि त। 3 वर्ष गर्न नसक्दाखेरि उहाँले 3 वर्षमा उहाँले जुन निषेधको राजनीति गर्नुभयो त्यसैको कारण हो नि त। अब त्यसलाई बिर्सेर राष्ट्रिय एकताको लागि उहाँले आह्वान गरेर यो देशलाई अगाडि बढाउने को युवा शक्ति हो नि त। त्यो युवा शक्तिलाई अगाडि सार्नुभयो भनेदेखि मेरो विचारमा र कङ्ग्रेसको यो मेला जुन भइराखेको छ, भेला भइराखेको छ, यो दुइटै मिल्दाखेरि त्यसले चाहिँ केही एउटा एक्साइटमेन्ट ल्याउँछ जस्तो लाग्छ।
एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग एउटा कोप्ट्याउँ श्याम दाई, इरानमा यो 100 भन्दा बढी सहरमा चाहिँ खामेनाईको विरुद्धमा अहिले जुलुस प्रदर्शन भइरहेछ र करिब करिब 2 जना सुरक्षाकर्मी पनि मरिसकेको छ र 40 जना सर्वसाधारण पनि मरिसकेको छ। रमाइलो कुरा के छ भने यहाँ हाम्रो ओलीजीले जसरी सामाजिक सञ्जालहरू बन्द गरेको थियो, इन्टरनेट त बन्द गरेन, त्यहाँ पनि अहिले चाहिँ डिजिटल ब्ल्याकआउटै गरिदिएको छ, अब इन्टरनेटै छैन त्यहाँ।
ब्ल्याकआउट गरेको छैन।
अब भनेपछि अब नारा के लगायो त अहिले मान्छेले भनेर भनेपछि इरानियन जनताहरूले जो स्वतन्त्रता प्रेमी छन्, जो आर्थिक स्वतन्त्रताको उन्मुक्तिको सास खोज्दैछ, तिनले के डेथ टु डिक्टेटर खामेनाई भन्नेसम्म पनि अवस्था आयो। अब यिनी चाहिँ बङ्करमा लुकेर बसेर हिँडेछ। अर्कोतिर ट्रम्पले एकजना मात्र निर्दोष फेरि प्रदर्शनकारीहरूको ज्यान गयो भने हामी हस्तक्षेप गर्छौँ भनेर ट्रम्प चाहिँ फेरि चम्किया छ। अब
यसैलाई भू राजनीति भन्छन् भने
इरानको भविष्य अब के हुन्छ श्याम दाइ? दिन प्रतिदिन जोड पक्रँदै गएको छ है प्रदर्शनले चाहिँ।
म त के चाहन्छु झाजी भने अस्ति 24 गते
हजुर।
नेपालमा भगाएका यी सबै फेरि जुर्मुराएर आएका छन्। हेर्नुहोस् न, 5-5 घन्टा सरकारसँग कुरा गर्छन्, हो कि होइन? जसरी त्यहाँ त्यो एउटा शासन व्यवस्था नै चेन्ज गर्न खोजेको हो नि त्यहाँको जनताले। खुमेनीको शासन भनेको शरीयत ल, कट्टरपन्थी मुस्लिम जुन कानुन छ उनीहरूको धार्मिक कानुन छ, त्यसको बहिष्कार गरेको हो। हामीले पनि 12 बुँदेको बहिष्कार गरेको
होइन, सिधै नारा लगाइसक्यो, मौलानाहरूलाई फाँसी दिए भन्ने पनि नारा लगायो।
भनिसक्यो। मैले भने नि, भारत अमेरिकाले त्यहाँको जनतालाई साथ दिनुहुन्छ भने भारत र चाइनाले हामीलाई साथ दिनु हुँदैन भन्ने कहीँ छ त? त यिनीहरू त्यहाँ सहयोग माग्न गएको छ लुट्नको लागि, हामीलाई दबाउनको लागि। त्यो चिज चाहिँ चाइना र भारतले गर्नु हुँदैन। यो चिजलाई एउटा प्लेटफर्म देऊ न यो कङ्ग्रेसका जति पनि छन्।
ट्रम्पले त कस्तो पब्लिक स्टेटमेन्ट पनि दिइसक्यो भने के हो त्यो अन्तर्राष्ट्रिय कानुन भने म जान्दिनँ, म मान्दिनँ, मेरो लागि त्यो अन्तर्राष्ट्रिय कानुन सानुन केही पनि होइन। के गर्नु, अमेरिकाको हित जहाँ हुन्छ त्यो हुन्छ, वेस्टर्न हेमिस्फियर सबै जम्मै हाम्रो हो। बट यस्तो भयो उडन्द भाषण गर्छ कि।
कहाँ उसले त्यति मात्रै होइन, उसले उसमा के अरे भेनेजुला र इरानमा हामीलाई समर्थन गर, यतापट्टि तिम्रो जिम्मा भनेर मोदीलाई दिइसकेका छ। त्यसरी त सबै त्यहाँ लाइन लागेर कुदेका छन्। यी सबैका मालिक त ती नै हुन् नि त, हो कि होइन? त्यो यो चिजमा हामीहरूले के हेर्नुपर्छ भने
नेपालले भेनेजुएला सम्बन्धमा श्याम दाइ अलिक चर्चा गरिहाल्नु न। ए सार्वभौम सत्ताको सम्मान गर भनेर घुमाउरो पाराले चाहिँ अमेरिकाको त विरोध गरेको छ त।
होइन, त्यो त यस्तो हो नि, उसलाई पनि उसको सार्वभौम सत्ता कस्तो रहेछ हेर्नुहोस् त, आफ्नो आर्मी माथि विश्व,
नाइट गार्मेन्टमा आफ्नो राष्ट्र बालवाला सिटिङ प्रेसिडेन्ट नाइट गार्मेन्टमा एडप्सन भएर
त्यो मात्रै होइन, हेर्नुहोस् न, उसको गार्ड 32 जना मारिएका सबै क्युबन छन्, एउटा पनि भेनेजुलियन छैन।
छैन भनेपछि त्यो मडुरोले आफ्नो नागरिक आफ्नो सिक्युरिटी गार्डमा त विश्वासै गरेर हिँड्छ त।
हेर्नुहोस् त्यहाँ उसले भेनेजुलामाथि विश्वास गरेको छैन।
त्यही त भने
यो जुन अहिले हाम्रा यी तिनवटा टाउके छन् र अहिले नयाँ तिनवटा टाउके आएछन्, तिनीहरूले हामीलाई विश्वास गरेको छैन र त अनि भारत कुद्दैछन् त। अनि अहिले तपाईँले भन्नु भएन ओलीजीले म त विदेश जानलाई दबाई गर्न जानुपर्ने भनेर भनेको मतलब के हो? त्यो
च्यानल मिलाउनु जाने
च्यानल मिलाउन जाने, आफ्नो बन्दोबस्त गर्न जाने हो। एकजना लोने स्वास्नी गएर आफ्नो सबै बन्दोबस्त मिलाएर आएका थिए, त्यस कारणले यहाँ कराउन थालेको। म त के चाहन्छु भने भारत र चाइनाले र रसियाले यस्ता जुन बेचन झाहरू छन् नि, ती सबै ल्याइदिनु नि, र खुल्लम खुल्ला कसको कहाँ कति पैसा छ। पैसा त रहेछ भन्ने कुरा त अस्ति 24 गते डढेका नोटले त हामीले त अब त नपत्याउने भन्ने प्रश्नै आउँदैन।
सो तथ्याङ्क निकालेको छ त्यो अस्ति जलेकोमा चाहिँ कति कति अरब पैसा यति जलेको छ यस्तो यस्तो भन्ने राष्ट्र ब्याङ्कले चाहिँ गभर्मेन्टले तथ्याङ्क चाहिँ निकालेको छ।
अनि आर्जुजी मेरो पैसै होइन भन्नुहुन्छ, उहाँको बुढो चाहिँ यो एआई फेक इन्टेलिजेन्सको के अरे भिडियो हो भन्छन्।
भनौँ न,
अब कसलाई पत्याउनु? राष्ट्र ब्याङ्कलाई पत्याउँ कि शेरबहादुर र ओली आर्जुलाई पत्याउँ र कङ्ग्रेस तिनीहरूकै जिम्मामा दिउँ अझै हामीले? यो कुरा चाहिँ सोच्नुपर्ने कुरा छ।
ए उसले के भनेको छ भने हजुरको 23.5 करोड नगद चाहिँ खरानी भएको छ, 32 करोड नगद चाहिँ विभिन्न ब्याङ्क विभिन्न प्राइभेट सेक्टरबाट 32 करोड चाहिँ चोरी भएको छ भन्ने तथ्याङ्क निकालेको छ। यो जुन एसेसमेन्ट जेएनजी आन्दोलन पछिको एसेसमेन्ट कमिटी गठन गरेको छ नि गभर्मेन्टले, त्यो कमिटीले आफ्नो रिपोर्ट।
अनि हाम्रै पैसा होइन भने कमसेकम यसमा चाहिँ प्रचण्डजी चाहिँ अलिक इमान्दार रहेछन्, 2-4 लाख 2-4 लाख सबैले राखेकै हुन्छ पैसा भनेर भन्नु पनि त्यो पनि अलिकता आफ्नो गिल्टलाई चाहिँ स्वीकार गरेको त मानियो नि त झाजी, हो कि होइन? त्यति पनि डेमोक्रेटिक पार्टीको अध्यक्षको बुढाबुढीलाई र राष्ट्रिय भाउजूलाई त्यति पनि नैतिकता रहन्छ कि त्यो पैसा हाम्रो हो भन्न सक्ने चाहिँ नैतिकता रहन्छ। अनि यस्ता अनैतिक मान्छेहरूको नेतृत्वमा देश गएपछि के हुन्छ त्यो त हामीले देखिसक्यौँ। 32 खरब हामीलाई ऋण छ, 75 लाख बचतकर्ताको पैसा खाइदिएको छ, दुध किसानको पैसा खाइदिएको छ, मिटर ब्याजीले चाहिँ हामीलाई चाहिँ तडपाएको छ, दुध के अरे उखु किसानको पैसा दिन सकेका छैन।
बिचरा सहकारी पीडितहरू छटपटाएको छटपटाइ छ।
अनि अहिले 1 लाख रुपियाँ दिएर हुन्छ, 5 लाखको यिनीहरूको निर्णय छ प्रचण्डको पालोमा, त्यही दिए पनि हुने हो। यिनीहरूले आफ्नो गोजीबाट पैसा दिनु पर्दैन। निर्माण व्यवसायलाई पैसा पनि दिएको छैन, भएको एक जुन कन्ट्र्याक्ट छ त्यो पनि क्यान्सल गरिदिएको छ। त्यो क्यान्सल गर्नुपर्ने कारण हामीलाई त्यसको चाहिँ व्हाइट पेपर देखाउनु पर्ने कि नपर्ने हो। यी सबै चिजलाई पनि अब यो पापको घडा भरिएको छ झाजी। हामी अब अहिले तुरन्तै आउने एउटा चाहिँ 27 गते हो, जहाँ दुईटा इभेन्ट हुँदैछ। एउटा राज संस्थावालाहरूले पनि राजाको मेसेज पर्खिराखेका छन्, कङ्ग्रेसले पनि डेमोक्रेट्सहरूको एउटा भेला भइराखेको छ। यो दुईटै भेलाले एउटा देशलाई निकास निक्लियोस् भनेर हामी चाहना गरौँ। यति भन्दै सिद्ध्याउँ। धन्यवाद।